आज चाहिँ मैले यहाँ टिम्बुरको अचार बनाएको। त्यो घरिघरि पिनिरहनु अल्छी लाग्छ र यो एकैचोटि यहाँ चटक्क बनाइराखौँ भनेको। बट्टा पनि यहाँ रेडी पारेको छु। कस्तो हुँदो रहेछ अब यहाँ ट्राई गर्नु पऱ्यो। अब राम्रो भयो भने चाहिँ फेरि टिम्बुर ल्याउँछु र बनाएर बेच्ने पनि बनाउनु पऱ्यो। यो चाहिँ अहिले हालैमा घरको लागि बनाएको, रेडी बनाइसकेको टिम्बुरको छोप।
नहाल्नु न।
यो समात्दै त म अचार लाउँ, तर अहिले के कसो है
पस्कन।
चाहिँ अब स्टोर गरेर बेला बेला खानुपर्छ होला, तर राम्रो भयो भने चाहिँ फेरि बनाउँछु। अहिलेको यो फर्स्टचोटि हो ट्राई गरेको, नत्र भने त यतिको किन्दाखेरि कति 240 कि कति लिएको थियो मलाई बजारमा किन्दाखेरि।
भयो, त्यति नै हाल्नु।
डब्बा यत्रो थियो कि कति पो थियो हाम्रो साँच्चै किन्दाखेरि? 240 लिएको थियो है।
भयो भयो, त्यो अर्को हालिदिनु।
होइन, बन्द गर्ने ट्याप्पै होस् न। ल, पन्जा सन्जा लगाइन है, के नक्कल पारिरहनु। ल, यो टिम्बुर 30 रुपियाँको खुर्सानी, त्यहाँबाट लसुन 50 रुपियाँको, त्यस्तै हिसाबले हाल्दै गयो चाहिँ। 250 हालेर, 250 गरेर डब्बाको बेच्दा चाहिँ पोसाउँछ होला। कति यहाँ त 50 रुपियाँको टिम्बुर र 50 रुपियाँको खोर्सानी, 50 रुपियाँको लसुन गर्दाखेरि 150 कुद्यो, 150। त्यसमा तेल लेबल आफ्नो मेहनत गर्दाखेरि एक डब्बा फाइदै हुन्छ, 250 फाइदा हुन्छ भनौँ न। 250 रुपियाँ 300 रुपियाँ गर्दाखेरि हो बहिनी। ल,
केही गरेको छैन।
मेरो चाहिँ लु भयो, अब टिम्बुरको अचार रेडी। अब ट्राई गर्छ आफू, त्यहाँबाट मन पऱ्यो भने चाहिँ फेरि त्यहाँबाट यसो बेच्नुलाई पनि बनाउनु पऱ्यो। गरे के हुँदैन मान्छेले। गाइस हेरिदिनु भएकोमा ले त ले मेरो यो अचार अब उपतिर सुकाउनु पर्छ पर्दैन।
वाह। अयो हाँस्वाला त।
यसलाई एउटा केहीले छोपिदिए, मेरो भात पस्किने थालले छोपिराख् त यो। अनि तेरो त्यो थन्काउने मन्काउने गर, यो परै लैजा।
मेरो त्यो धुनु पनि पर्नेछ।
यो त्यहाँ छोपेर राखिदिए, त्यो आलु भएको माथि राखिदियो नि त छोपेर होइन। मेरो भात खाने थालले छोपिदिए। त्यहाँबाट भात कुकरमा बसाउनु पर्दैन, सब्जी ऊ आलु र उ त्यो बनाउने साग। अब पपा आउने बेला भयो, रेडीमेडी गर। अब म भोलि चिया पनि नखाने होस्, अब चिया पनि खाउँ भनेको छुइनँ। ल।